त्यति मात्रै होइन, कर्मचारी करारमा भर्नामा 67 लाख रुपैयाँ प्रति वर्ष, त्यो 67 लाख रुपैयाँ प्रति वर्ष निकालिरहेछ।
67 लाख रुपियाँ।
कि प्रमाणको साथमा छ। त्यहाँ कर्मचारी कुनै त्यो जस्तै हुँदैन नगर प्रहरी अथवा कुनै त्यो भर्ना गरेको छैन, आफ्नो कर्मचारी भर्ना गरेर आफ्नो पक्षको मान्छेलाई अनि त्योसँग पनि पैसा उठाइरहेछ।
मतलब मिर्चिया नगरपालिकामा नगर प्रहरी नै छैन, एउटा पनि छैन हो।
छैन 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 छैन, एउटा पनि छैन। प्रमाणको साथमा अब भन्छु, एउटा पनि नगर प्रहरी छैन।
तर निकासा चाहिँ कति लाखको भयो अरे प्रत्येक वर्ष?
67 लाखको प्रत्येक वर्ष पहिले वर्षदेखि भयो।
कहिलेदेखि यो पहिलोचोटि मेयर भयो भनेपछि वर्षको 67 लाख रुपियाँ त्यो सुरक्षाको नाममा जान्छ
म मात्रै भनेको छुइनँ, यहाँको मलेपा छैन, त्यहाँले आएर त्यहाँ बेरुजु गरिसकेछ। अनि त्यतिकै होइन, यहाँ स्कुलको खाजा जुन भत्ता हुँदैन, पोषण आहार, त्यो पनि अब 50% एउटा स्कुलमा, एउटा स्कुलको बजेट अब अर्बौँ छ नि, अर्बौँमा 50%मा त्यसले के भन्छ
महालेखा परीक्षक कार्यालय। त्यसको बजेट कति छ? होइन, नगरपालिकालाई कति दिएको छ? नगरपालिकाको पोषण बजेट कति हो भनेको?
पोषण बजेट अब जस्तै कि एउटा स्कुलमा 25 लाख 20 लाख वर्षको हुन्छ।
कतिवटा स्कुलको छ?
अब त्यो नगरपालिकामा त धेरै स्कुल छ, 15-20 वटा छ। अनि त्यो अनुसारले त्यसको पोषण भत्ता के भन्छ भने विराटनगरको छ नि एउटा कम्पनी, त्योसँग मुरही झालमुरही त्यस्तो ल्याएर बच्चाहरूको जुन पोषण आहार खुवाउनु पर्ने त्यो आहार खुवाइरहेको छैन। कुनै स्कुलमा तपाईँहरू गएर निरीक्षण गर्नु, त्यहाँ के छ भने झालमुरही छ, जुनले डक्टरहरूले प्रमाणित गरिसकेछ त्यो नास्ता दिनु हुँदैन।
यस्तो नास्ता दिनु हुँदैन।
अब तपाईँहरूको प्रमाणको लागि हाम्रो मिर्चिया नगरपालिका 3 नम्बर वार्डमा आउनुहोस्, हामी सबै त्यो थोक हेराइदिन्छु। अनि यतिकैमा सीमित छैन यो, अब जुन रोडै छैन त्यसको पनि पैसा निकासा गर्छ, प्रमाण छ।
ल त्यसको प्रमाण के छ तपाईँ? ल देखाउनु
अब जस्तै म देखाइरहेको छु, मिर्चिया नगरपालिकाको 3 नम्बर वार्डमा तपाईँको 3 नम्बर वार्डमा के छ भने रोडै छैन, त्यसको पैसा गोहिबार टोलदेखि नहरदेखि अनि दुई दुईपल्ट रोड पैसा निकासा भइसकेछ गोहिबार टोल। अनि त्यस्तो थुप्रै अब स्कुलमा मिर्चिया नगरपालिकाको 3 नम्बर वार्डमा स्कुलमा डेस्क बेन्च छैन, त्यो पैसा निकासा भइसकेछ। त्यो अस्पतालको दबाईको खरिद बिक्री हुँदैन, अब यो मेयर छ, त्यसलाई अस्पतालको अध्यक्ष बन्नुपर्ने कारण के हो? मिर्चिया सबैको अस्पतालको जहाँबाट दबाई किनिन्छ भने त्यो अस्पतालको अध्यक्ष आफै बनेछ, आफै।
आफै। नियममा के छ? अरूलाई बनाउनु पर्छ?
अब त्यो आफै मेयर छ भने त्यसलाई निरीक्षण गर्नु काम हुन्छ नि, आफै अध्यक्ष किन भन्यो भने पैसा खानको लागि सबै वार्डमा त्यहीबाट दबाई खरिद बिक्री भएर जान्छ अनि त्यसमा चरम भ्रष्टाचारी भइरहेछ।
आफै अध्यक्ष किन खायो पैसा खानालाई?
अब त्यतिकै होइन, यो मेरो हुनुभन्दा पहिला 74 सालमा, मेरो हुनुभन्दा 74 सालमा पहिला त्यसले अंशबड्डा गराउँदाखेरि जम्मा 4 कट्ठा जमिन थियो, त्यसलाई चुनाव लड्ने पनि केही थिएन। अब अहिले हेर्दाखेरि त्यसलाई 10-12 बिघा जमिन छ, जस्तै कि श्रीमतीको नाममा सालो, अब जस्तै कि श्रीमतीको नाममा श्रीमती चन्द्रकलाको नाममा 52 कट्ठा छ, जस्तै भाइ लक्ष्मणको यसको साला भयो नि, सालोको नाममा 1 बिघा छ, सरोजिनीको नाममा 1 बिघा छ, सासूको नाममा छ, मामाको नाममा छ, मामीको नाममा छ, मामाको छोराको नाममा छ, मामाको छोराको दोस्तको नाममा छ, आफ्नो मित बाबुको नाममा छ।
जस्तो कसको नाममा छ भन्नुहोस् त त्यहाँ तपाईँ।
त्यस्तै गरेर अन्य जनाको माथि यसले 12 बिघा जमिन पुगिसकेको छ।
ल ठिक छ। यो जति तपाईँले श्रीमतीदेखि सालोदेखि मित बाउदेखि जसको नाम भन्नुभयो नि, यसको लाल पट्टा छ?
छ त्यो लालपट्टा लालपट्टा पनि हेर्नुहोस्, हामीहरू लालपट्टा पनि राखेको छु।
ल ल ठिक छ। ल पछि यहाँ जुम गरेर देखाउनु त,
अब लालपट्टा पनि हामी यहाँ सबै राखेको छु।
यता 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 लेन्सतिर देखाउनु न। ल ए लाल पट्टै रहेछ होइन तपाईँ?
लालपट्टै निकालेको छु। अब एकपल्ट त्यो मोबाइलमा छ, निकालेको छु, प्रिन्ट गरेर त्यो पनि दिन्छु।
ठिक छ, ठिक छ, ठिक छ। ल
त्यतिकैमा सीमित छैन। मिर्चिया भन्नेको एउटा चिनाउने ठाउँ यो बडबिघाले चिनाउँथ्यो। नेपालभरिमा मिर्चिया नगरपालिकाको बडबिघा भन्ने एउटा ऐतिहासिक थियो। यो मिर्चिया नगरपालिकाको होइन, सिराहा जिल्लाको धरोहर थियो। अनि त्यसमा भ्रष्टाचारी गर्नको लागि त्यसको बडबिघै पुरै कटान गरिसक्यो।
कहाँ हो त्यो?
त्यो यही बडबिघा यो मिर्चियाको यही छेउमा छ, मिर्चिया बजारको पश्चिमपट्टि। त्यहाँ 12 बिघा थियो। त्यसको जब कि मिर्चियाको सान भन्नु अथवा अक्सिजनको हिसाबले पनि भन्दाखेरि एकदम राम्रो थियो, तर आफ्नो भ्रष्टाचार गर्नको लागि पुरै बटै कटान गरिदियो। अब मान्छेलाई भन्छ कि त्यो वृक्षारोपण गर्नको लागि। अब यस्तो पनि भ्रष्ट मेयर छ कि अब त्यो वृक्षारोपण भएको 12 बिघालाई एकैपल्ट सखाप गरिदियो, त्यो व्यक्तिगत स्वार्थको लागि मात्रै हो। त्यतिकै होइन, बोर्डिङ स्कुलमा अहिले जस्तै कि एउटै
अनि त्यो बरबिघामा अहिले के छ त?
केही छैन, कटान गरिसक्यो, अरू केही छैन।
रुख के को थियो
के आमको बगैँचा थियो, अहिले केही छैन, खाली छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ।
त्यो कटान गरेर अनि खाली छ? ल ठिक छ।
अनि त्यतिकैमा सीमित छैन, यहाँ बोर्डिङ स्कुलहरूलाई अब तर्साएर सबैलाई एकै किसिमको किताब किन्नुपर्छ। अब यहाँ एकैपल्ट गएर एग्रिमेन्ट गरिसकेछ, 2-2 3-3 करोड रुपियाँ उठाउँछ, अनि ल ल यस्तो किताब सबैलाई एकै किसिमको किताब किन्नुपर्छ। सरकारी स्कुलको भनेको यहाँ 0%मा झारिसकेछ। त्यो बोर्डिङ स्कुलहरूसँग कमिसन
शिक्षा र स्वास्थ्य जस्तो कुरामा लापरवाही,
एकदम लापरवाही। मिर्चिया स्कुलको 3 नम्बर वार्डमा मावि चलाएको छ, तर यहाँ माविमा कतिपय स्कुलमा शौचालयको व्यवस्था छैन। 10 क्लासको विद्यार्थी धारमा जान्छ शौचालय गर्नको लागि।
दिशामुक्त क्षेत्र घोषणा भइसके पनि।
हो, अनि कम्पाउन्ड वाल छैन, केही छैन। अनि यहाँ मावि चलिरहेछ, त्यसको पैसा आर्थिक अब सरकारबाट मङ्ने दोहन भइरहेछ, सरकारको दुरुपयोग गरिरहेछ। यहाँ अस्पताल राखेको छ, तर अस्पतालको के छ भने खाने पानीको मोटरसम्म त्यो बोर्डिङसम्मको सबै पैसा निकासा गरिसकेको छ, तर यहाँ खाने पानीको व्यवस्था छैन, टङ्की मात्रै माथिमा राखेछ, त्यो टङ्की पनि हावामा झरेर त्यहाँ फुटिसकेको छ। अब खाने पानीको व्यवस्था छैन, अब अस्पताल छ, वार्ड कार्यालय छ। अब नगरपालिका 74-75मा नै दिशामुक्त नगरपालिका घोषणा भइसकेको छ, तर वार्डमा शौचालयको व्यवस्था छैन। पटक पटक अब हामीहरू भनिरहेको छु, तर कुनै प्रवाही छैन। यस्तो छ कि अब त्यसले भ्रष्टाचारीको पनि सीमा नाघिसकेछ। अब करारको कर्मचारी भर्ना गर्छ, अब एउटा कर्मचारीसँग अब अहिलेको यस्तो महँगी जमानामा के छ भने सरकारी नोकरी पाउनको लागि धौधो छ। अब कुनै अनुमति बिना त्यसले आफ्नो मनमौजी जोसँग पैसा दिन्छ कुनै केही नगरेर आफ्नो मान्छेहरूलाई भर्ना गर्छ। अनि शिक्षकको त्यहाँबाट अब शिक्षा होइन, शिक्षा विभागबाट अनुमति माग्दाखेरि अथवा शिक्षा कतिजना शिक्षक कमी छ नगरपालिकामा, त्यहाँ माग्दाखेरि हामी शिक्षक कमी छैन। यहाँ मावि चलिरहेछ, निमाविको हेड सर छ, किनभने त्यो आफ्नो पकेटको छ। त्यसैले यहाँ धेरै स्कुलमा मावि छ, जस्तै सीतापुर, राघोपुर अथवा 4-5 वटा स्कुल छ, त्यहाँ सबै मावि भइसकेछ, तर निमाविको हेडहरू सरहरू छ, किनभने यो किताबबाट पैसा कलेक्सन गरेर दिन्छ। के भन्छ यो बच्चाहरूको हुँदैन, यो स्कुलमा दिने बाल पोषण अथवा यो कपडाहरू ड्रेसहरूको लागि दिन्छ दलित जातीय बच्चाहरूको। त्यसको अब बच्चाको यहाँ देखाउँछ 4-4 छ, तर बच्चा हुँदैन। सरकारी स्कुलको त्यस्तो अवस्था गरेछ खाजा भत्तामा, अनि त्यस्तो त्यस्तो गरिरहेछ। अब यो भन्दा यहाँ भन्दा भ्रष्टाचारी सायद नेपालमा कुनै ठाउँमा भइरहेको छैन। तर हामीहरू कुनै निकायमा जाँदाखेरि के छ भने त्यसले के
ल ठिक छ। अब यो तपाईँसँग भएका डेटाहरू दिनुभयो होइन तपाईँले, योभन्दा अगाडिको एपिसोडमा तपाईँले के भन्नुभएको थियो भने जस्तो हाटमा तपाईँको नाममा जग्गा के अरे पैसा आयो, तपाईँले पाउनु भएन, उसैले खायो होइन, अनि त्यसको प्रमाणहरू चाहिँ छ
हो म त्यो मेला मिर्चिया छ छ जब सबै हामी समिति बनाएको त्यो यसको वाडा छ छ छ त्यो सबै समिति बनाएको, अनि त्यसले हामीलाई जुन हुन्छ नि समिति बनाएर यति यति पैसा दिन्छु, त्यो सबै डकुमेन्टहरू छ।
त्यो यहाँ छ कि छैन?
अनि डकुमेन्ट छ, तर यसले पैसा दिएको छैन। पशु भ्याक्सिनको नाउँमा पनि पैसा निकासा गरेछ। एउटा हाम्रो कासा छ वीरेन्द्र यादव, त्यसको नाउँमा पैसा निकासा गरेछ, तर पैसा पाएको छैन। अहिले यहाँको डक्टर छैन भेटनरीको, त्यसलाई म फोन लगाउँछु, तपाईँ सुन्दै गर्नु, अनि त्यसले के भन्छ।
ल ल गर्नुहोस्। ल भेटनरीमा कति खाएछ?
अब त्यो हामीलाई त एक्ज्याक्ट भन्दैन। अब त्यसले पैसा अब कुनै बेला 2 लाख, कुनै बेला 1 लाख कति निकासा गरेको छ, त्यो डक्टरले आफै
ल ठिक छ, ल ठिक छ, प्रमाण दिनुहोस् न, प्रमाण दिनुहोस्। फेरि कसैले बोलेर पनि हुँदैन, कागजी प्रमाण चाहिन्छ।
हो हो त्यही प्रमाणको लागि हामी तुरुन्तै फोन नै गर्छु। अब सुन्नु न प्रमाण, आउटै स्पिकर गर्छु, आउटै स्पिकर गरेर
डायल गर्नु न छिटो,
ए फोनै हुन्छ
आएर कुरा गर्नुहोस् क्या यता। होइन होइन, तपाईँ क्यामेरामा हेर्नुहोस् क्या, अनि कुरा त्यहाँ गर्नुहोस्, तपाईँ क्यामेरामा हेर्नुहोस्, मिडियामा छु नभन्नु है।
हुन्छ हुन्छ।
फेरि अब अहिले फोन उठाएन, एकपल्ट फेरि गर्छु अझै ट्राई।
खालि गाममा जाकर ड्रोन उडाएको ले कहु त।
जस्तै कि मिर्चिया नगरपालिका यहाँ बजार भन्ने 2-3 वटा नगरपालिकाको बिचमा पर्छ। अनि त्यस्तो बजारमा पहिलादेखि लागेको बजारमा यहाँ यो बजारलाई अहिले ध्वस्त पारिसकेको छ। किनभने राजनीति व्यक्तिगत इबी खिसीको लागि। अब त्यसलाई मिर्चियावासीहरूले त्यो अगाडिपल्ट भ्रष्टाचारी गरेको थियो, त्यसलाई मत दिएन, अरू अरू वार्डमा दियो, त्यसले दिएन। अनि त्यो आफ्नो रिबी खिसीले पछिको मान्छेहरूसँग पैसा लिएर अनि घरै भत्काइदियो। अनि घर भत्काएको अहिले त्यो घर भत्काइसकेपछि अदालतले पनि प्रमाणित गरिदियो, त्यो बलजबस्ती तपाईँले गर्नुभयो, अब हेल्ला मुद्दामा 100 रुपियाँ पनि जर्माना पनि गरिदियो। अनि त्यस्तो छ कि अब भ्रष्टाचारीको प्रमाण अब त्योभन्दा बढी के चाहियो? अब घर तोड्यो, घरको भिडियोहरू छ, भिडियो तपाईँ लिनुहोस्। अनि यहाँ भिडियो तोडेर अनि मुद्दा अब मान्छेहरूले दिएको थियो, अब मुद्दा मेयरले अहिले हार्यो। अब एकजना मान्छे अब यहाँको के भन्छ धुरको 10 लाख 15 लाख बिक्छ, अनि त्यो पछाडिको जमिनको मुख छेकेको थियो, अगाडिको जमिन घरहरूले
ए पछाडिका मान्छेहरूसँग पैसा खाएर अगाडिको घर भत्काइदियो,
खाएर भत्काइदियो। त्यो अहिलेको पछाडिको घरवालाहरूले दोकान गरेको छ, त्यो दोकानहरू पनि हामी देखाइदिन्छु प्रमाणको साथमा। त्यस्तो छ कि अब अनेकौँ किसिममा अब त्यो चौरीहरूमा जुन प्रदेशको बजेटमा काम भएको हुन्छ अथवा केन्द्रीयको बजेटको हुन्छ, त्यसकोबाट पैसा निकासा गर्छ अनि कागज माग्दाखेरि कागज मिलाएर दिइहाल्छ। त्यस्तो चरम भ्रष्टाचारी। नत्र यहाँ 8-10 वर्षमा 10-12 बिघा जमिन कहाँबाट आइहाल्छ? त्यस्तो यस्तो घर पहिला जित्नुभन्दा पहिला एउटा झोपडी थियो खरको, अहिले त्यसको दुई महल घर छ, एसी लागेको छ रुम, अनि त्यो कहाँबाट आयो?
निलो घर।
निलो घर, अनि फेरि एसी लागेको, अनि 2 मन्जिलादेखि 3 मन्जिला भएको। अब अहिले कम्पाउन्डै हेर्नुहुन्छ भने कति पहिला आलानीमा थियो घर, त्यसको आफ्नो जमिन पनि थिएन। त्यसैले यहाँको मेयर मिर्चियाको मेयर चरम भ्रष्टाचार हो अनि अकुत सम्पत्ति कमाएको छ। अब राज्यले त्यसलाई तुरुन्तैको तुरुन्तै छानबिन गर्नु पर्यो।
अनि अकुत सम्पत्तिमा त यो अख्तियारमा पनि मुद्दा छ भने
अख्तियारमा पनि मुद्दा छ, त्यो के भन्छ भने सम्पत्ति शुद्धिकरण विभागमा पनि छ, तर अहिले त्यसले केही भइरहेको छैन। किनभने अब राज्यले सायद हामीहरूको भनेको लेखेको अहिलेसम्म थाहा छैन कि अब हजुरको मिडिया मार्फत जान्छ कि, किनभने हामीहरू त एउटा निमुखा जनता, अब हामीहरूमाथि त के यसले एउटा मिडिया हजुरहरू जस्तै मिडियाले आवाज उठाउँदाखेरि त्यसको विरोधमा उमा सिंहलाई त्यसले सखाप्तै गरिदियो।
को हो मान्छे? ए पत्रकार।
पत्रकार त्यसको बारेमा अलि आवाज उठाइदिँदाखेरि त्यसलाई के भन्यो भने सखाप्तै पारिदियो। अनि मिडियाले पनि डराउँछ, अहिले हामीहरूको यति भइरहेछ, अब 5-5 6-6 महिना कर्मचारी दिइरहेको छैन, यति समस्या, वाडामा शौचालय छैन, केही छैन। अनि कुनै मिडियालाई भन्दाखेरि अहिलेसम्म कुन न्युजमा आएको छ?
अब यो स्टार अनलाइन टिभीमा आउँछ।
अब त्यो पनि अब हजुरहरूमाथि भरोसा गर्छु, तर हामीहरूले असत्य छु भने तुरुन्तै कारबाही गर्नुहोस्, यदि सत्य छु भने यसलाई कारबाही गर्नु पर्यो,
यदि तपाईँहरूको कुरा सत्य हो भने मेयर शोभन यादवलाई कारवाही गर्नु।
तुरुन्तै कारबाही हुनु पर्यो। यदि हामीहरू झुटो बोलेर त्यसलाई फसाइरहेको छु भने, चरित्र हत्या गरिरहेको छु भने हामीहरूलाई तुरुन्तै कारबाही गर्नुहोस्। यही मिडिया मार्फत हामीहरू भनिरहेको छु।
ल ठिक छ, सबै प्रमाणहरू बुझाउनुहोस्। हस्, धन्यवाद।
ल नमस्ते।